नमस्कार सम्पूर्णमा। आज फेरि अर्को नयाँ टपिक लिएर आएको छु। कक्षा 8 को अभ्यास 11.3 को 1 नम्बरको क्वेसन्सहरू लिएर आएको छु गभर्मेन्ट स्कुलको बुकबाट। यो चाहिँ पेज नम्बर 169 को छ। सिम्प्लिफिकेसन गर्ने। यो चाहिँ अब इक्वल डिनोमिनेटर एउटै नभएको क्वेसन छ। यसको क नम्बरबाट सुरु गरौँ। कमा छ a by 3 plus a by 4। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोस्। नयाँ कुन टपिकमा भिडियो चाहनुहुन्छ अनि त्यो कमेन्ट गर्नुहोला। ल सुरु गरौँ है त। यो हाम्रो यसको के छ भने अब यो डिनोमिनेटर सेम छैन। अब पहिला सबैभन्दा पहिला फर्स्टमा हामीले के गर्नुपर्छ, डिनोमिनेटर इक्वल गर्नुपर्छ। अब a by 3 र a by 4। अब यसको डिनोमिनेटर सेम गर्नलाई 3 र 4 को एलसिएम भनेको अब हामीले नर्मल्ली यो एउटै मिल्ने छैन भने 3लाई 4ले गर्छौँ, 4 यसलाई 3ले गऱ्यौँ भने इन्टु 3। हामीले इक्वल बनाउनु पर्यो। एनी how हामीले के गर्नु पर्यो, डिनोमिनेटर इक्वल बनाउनु पर्यो है त। अब यसलाई अब हामीले हेऱ्यौँ भने 4a upon 12 plus 3a upon 12 भयो। अब यसलाई हामीले यहाँनिर सल्भ गऱ्यौँ भने अब 12बाट एउटा 12 आयो, डिनोमिनेटर इक्वल छ भने एउटा लिन सकिन्छ। अब 4a plus 3a। अब हामीले हेऱ्यौँ भने 7a by 12 हाम्रो रिक्वायर्ड एन्सर भयो। यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। यस्तै गरेर अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर खमा जाउँ। अब हामी ख नम्बरमा छ 2 by x plus 3 by 2x। अब यसलाई सल्भ गरेर हेरौँ। 2 by x plus 3 by 2x। अब यो दुईटामा एक्स त दुईवटामै छ। एउटा अर्को नयाँ मेथड पनि अब यसलाई हामीले एकै ठाउँ राखेर पनि गर्न सक्छौँ। जस्तो अब यो दुईटामा भएको पहिला नम्बरलाई अगाडि राखौँ, नम्बर छ यो एक्स दुईटाबाट एउटा एक्स आयो, यसमा पनि छ, यसमा पनि आइसक्यो पहिले। यसरी पनि अर्को मेथड पनि छ। अब यहाँ हेरौँ, यसको माथिको लेखिहालौँ इन्टु यसको तल के छैन त, यो दुईटामा 2 छैन, प्लस 3 यसको तल छ त सबै छ भनेपछि केही पनि राख्नु परेन। यो भयो भने 4 प्लस 3 बाई 2x, यो भनेको 7 बाई 2x। एउटा छुट्टै गरेर यसरी गर्न पनि सकिन्छ, अर्को एकैचोटि कमन लिएर गर्न पनि सकिन्छ। एलसिएम दुईटा, यो दुईटा एक्स र 2x को एलसिएम के हुन्छ, 2x नै हुन्छ। त्यस्तै गरेर अब हामी ग नम्बरमा जाउँ। अब ग नम्बरमा छ 1 by 2a minus 1 by 3a। यसलाई पनि हामीले अघिको जस्तै गरेर हेरौँ है त। अब यहाँ हेरौँ 2 र 3 को कुनै एलसिएम हुँदैन, 2 र 3 को 2 इन्टु 3 नै राखिदिउँ, ए दुईटाबाट ए एउटा आयो मात्रै आयो। अब हेऱ्यौँ भने माथि 1 छ, यसको तल नभएको के छ, 2 छ अलरेडी, ए पनि छ, 3 छैन, इन्टु 3 गरिदिउँ, माइनस 1 छ, यसको तल के छैन त, ए त अलरेडी छ, यसमा 3 अलरेडी छ, 2 छैन, इन्टु 2 गऱ्यौँ भने पनि यसरी पनि गर्न सकिन्छ। अब यसलाई हामीले कन्टिन्युटी सल्भ गर्दै जाउँ। यो भनेको 3 3 minus 2 by 3 2 is 6a, यो भनेको 1 बाई 6a हाम्रो रिक्वायर्ड एन्सर भयो। 1 बाई 6a चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। यस्तै गरेर हामी अब घ नम्बरमा जाउँ है त। घ नम्बरमा छ 3x upon 2y।
minus 2x upon 3y। अब यसमा पनि हेऱ्यौँ भने हाम्रो यहाँ 2 र 3, 2 इन्टु 3 2, यो पनि प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। यसमा दुईटामा एलसिएम हुँदैन, कमन आउने कुरा पार्ट छैन। वाइ वाइ दुइटैमा चाहिँ एउटा वाइ लेखौँ। अब यसको माथिको 3x into यसको तल के छैन, 3 छैन, माइनस 2x into यसको तल नभएको के छ, 2। अब यसलाई हामीले गऱ्यौँ भने के हुन्छ, 2 3 3 जा 9x minus 2 2 जा 4x upon 2 3 जा 6y। अब यसलाई अझै सल्भ गर्दै गयौँ भने अब 9x मा 4x subtract गऱ्यो भने कति हुन्छ, 5x upon 6y हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। भिडियो कस्तो लागिरहेको छ, मन परिरहेको छ भने लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ है त। नयाँ कुन टपिकमा भिडियो चाहनुहुन्छ सोही टपिक पनि लेख्नुहोला, म त्यसको भिडियो बनाउन ट्राई गर्नेछु। अब रेगुलर मैले भिडियोहरू च्याप्टर वाइज भिडियो पनि अनि अब मोडल सेटहरूबाट पनि भिडियोहरू बनाएर राखिरहेको छु। ओके, नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो ङ नम्बरमा छ 2 by AB plus 3 by 2BC। अब यहाँ हेरौँ है त। अब हाम्रो तल हेरौँ, पहिला नम्बरलाई हेरौँ, नम्बर लिएर हेरौँ। पहिला नम्बर के छ त, नम्बर यसमा नम्बर छैन, यसमा छ 2 लियौँ, ए अनि बी, यो बी त अलरेडी यहाँको आइगयो, अब बाँकी रह्यो सी। 2ABC हाम्रो के आयो, एलसिएम आयो। अनि अब यहाँ बाँकी यहाँ माथिको 2 को 2, यसको तल के छैन त, एबी त अलरेडी छ भनेपछि 2C छैन, 2C plus 3 into यसको तल के छैन त, ए छैन, ए भयो। यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त, 2 2 जा 4C, 4C plus 3A upon 2ABC। अब यो र यो लाइक टर्म होइन, यो न एड हुन्छ न सबट्र्याक्ट हुन्छ, त्यो भएर यति नै हाम्रो रिक्वायर्ड एन्सर भयो। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन छ च नम्बरमा जाउँ। च नम्बरमा छ हाम्रो 4 by AX minus 3 by BX। अब यसलाई हामीले सल्भ गरेर हेरौँ है त। यसमा पनि अब तलको हेऱ्यौँ भने यसमा ए छ, ए एक्स, अनि अब अर्को के छैन, यसमा एक्स गइसक्यो बी। यहाँ हामीले रेगुलर मिलाएर राख्यौँ भने एबिएक्स हुने भयो है त। अब एबिएक्स भयो, माथि के छ त 4 को 4 भइगयो, यसमा के छैन बी छैन, इन्टु बी गर्ने माइनस 3, यसमा के छैन त ए छैन, जे छैन त्यही राख्ने। अब यसलाई हामीले कन्टिन्युटी सल्भ गर्दै गयौँ भने यो 4 into B 4B minus 3 into A 3A upon ABX। हाम्रो यो र यो न एड सबट्र्याक्ट हुँदैन, अनलाइक टर्म हो, त्यो भएर हाम्रो यति भयो एन्सर। यो चाहिँ फर्स्ट एक्सर्साइज भएको भएर त्यति साह्रै अप्ठ्यारो चाहिँ छैन, तर ध्यान अब प्र्याक्टिस गरिएन भने अप्ठ्यारै पनि हुन्छ है त। अब हामी 6 नम्बरमा जाँदैछौँ। 6 नम्बरले हामीलाई भनिदिइरहेछ, यसो छड्की गऱ्यो भने अलि धेरै देखिन्छ होला। ल, 6 नम्बरमा छ 4x plus 3x by 7, 4x plus 3x by 7। अब यसको तल के छ त, केही पनि छैन भनेको 1 छ। 1 र 7 को एलसिएम के हुन्छ, 7 नै हुन्छ। अब यसको तल केही छैन भने 4x into 7 गर्नु पर्यो, प्लस 3x यसको अलरेडी छ, भनेपछि हामीले केही गर्नु पर्यो त? केही गर्नु परेन। अब यसलाई हेऱ्यौँ भने 4 7 the 28 x plus 3x by 7। अब 28मा 3 जोड्यो भने कति हुन्छ त? 29, 30, 31। यो भनेको 31x by 7 हाम्रो रिक्वायर्ड एन्सर। यो किन एड भयो? लाइक लाइक टर्म छ, यसमा पनि एक्सको टर्म छ, यो पनि 28वटा एक्स र 3वटा एक्स एड गऱ्यो भने 31वटा एक्स भयो। त्यही भएर हाम्रो रिक्वायर्ड एन्सर पनि के भयो? 31x by 7 भयो। अब यस्तै गरेर हामी अब क्वेसन नम्बर जमा जान्छौँ। क्वेसन नम्बर जमा छ x square by 4 plus y square by 3। के छ त? X square by 4 plus y square by 3। अब यसमा पनि हामीले हेर्छौँ। अब 4 र 3 को, यो 4 को टेबलमा 3 पनि जाँदैन, 3 को कुनै फ्याक्टरमा 2 पनि जाँदैन, यो प्राइम नम्बर हो। त्यो भएर अब यहाँ हामीले के गर्छौँ? 4 इन्टु 3 नै गर्छौँ तल। अब यहाँ एक्स स्क्वायरको तल अब यहाँ त के छ? 4 छ, 3 छैन, इन्टु 3 गर्छौँ, प्लस why स्क्वायरको तल के छ? 3 छ, 4 छैन, 4ले मल्टिप्लिकेसन गर्छौँ। अब यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने यो के हुन्छ त? 3x square plus 4y square upon 4 3 जा 12। अब यो एक्स स्क्वायर र वाइ स्क्वायरको टर्म एड नै हुँदैन, सबट्र्याक्ट पनि हुँदैन, अनलाइक टर्म भएको भएर यति नै हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। अहिले हामी ज नम्बरमा पुगिसकेका छौँ। अब झ नम्बरको क्वेसन सल्भ गरौँ। अब झ नम्बरमा जाउँ। झ नम्बरमा छ 2 by a minus 3 by ab, 2 by a minus 3 by ab हाम्रो क्वेसन छ। अब यसमा चाहिँ अब हामीले के गर्छौँ, यसको पनि एलसिएम ल्याएर हेर्छौँ। यो ए अलरेडी छ, यसमा एबी छ भनेपछि बी मात्रै, यो ए त अलरेडी आइसक्यो। अब यहाँ हेऱ्यौँ भने यसको त 2 छ इन्टु यसको तल नभएको के हो? बी हो, माइनस 3, यसको तल एबी नै छ, यहाँ एबी नै छ भनेपछि केही राख्नु परेन। अब यो गऱ्यौँ भने कति हुन्छ त? 2b minus 3 by ab, यो एड सबट्र्याक्ट हुँदैन। यति भयो हाम्रो रिक्वायर्ड एन्सर। भिडियो कस्तो लागिरहेको छ, मनपर्छ भने लाइक कमेन्ट सेयरहरू गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सुनाएर साथीहरूलाई पनि सिक्ने अवसरको सिर्जना गरिदिनु होला। अब यौँ नम्बरमा जाउँ। अब यौँ नम्बरमा छ 3 by 7 minus 5 by 3y। अब यस्तो यो क्वेसनमा छ। अब यसमा हेरौँ, अब यसमा 7 छ इन्टु, अब यसमा मिल्ने त केही छैन, 3y गरिदिउँ। अब माथि 3 छ इन्टु यसको तल के छैन? 3y छैन, माइनस 5 को तल के छैन? 7 छैन। अब यसलाई हेऱ्यौँ भने 3 3 जा 9y minus 5 7 जा 35 अपन 7 3 जा 21y। यो र यो लाइक टर्म भने एड सबट्र्याक्ट गर्नु मिलेन। यति भयो हाम्रो रिक्वायर्ड एन्सर है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, हाम्रो ट नम्बरमा जाउँ है त। ट नम्बरमा छ x square by y minus 4y, x square by y minus 4y। अब यसमा हेरौँ त, यसको तल केही छैन भनेको के हुन्छ? 1 हुन्छ। अब 1 र वाइको के हुन्छ एलसिएम? वाइ मात्रै आयो। अब एक्स स्क्वायर, यसको तल त why already छ, माइनस अब 4y, यसको तल के छैन? वाइ छ, 1 1 छ यसको तल, तर केही छैन भनेपछि वाइले मल्टिप्लिकेसन गर्नु पर्यो तल वाइ ल्याउनलाई। अब यहाँ हेऱ्यौँ भने के हुन्छ, x square minus 4y square by y भयो। हाम्रो रिक्वायर्ड एन्सर पनि के हुन्छ, यति नै हुन्छ। यो र यो लाइक टर्म छैन, जोडिँदैन। Okay, now next question, next and last question, 6 number, यो 1 नम्बरको लास्ट क्वेसनमा पुगिरहेको छौँ। अब 6 नम्बरमा छ x by 2 minus x minus 2 minus x by x। अब यो दुईटामा मिल्ने छ त, तर यहाँ एक्स छ यहाँ एक्स छ भनेर त्यसरी चाहिँ सोच्नु हुँदैन। यो बाइनोमियलमा छ, यो पोलिनोमियलमा छ, त्यो भएको कारणले गर्दा यी दुईटा लाइक टर्म होइनन्, यिनीहरू मिल्दैनन्। अब हामीले के गर्छौँ, एक्स पहिला सिङ्गल भएकोलाई लेखौँ अनि पोलिनोमियललाई लेखेर बाइनोमियललाई लेखौँ। 2 माइनस एक्स दुइटै आए, यो फरक कुरा हो, यो फरक कुरा हो, मिल्ने कुरा छैन। अब त्यसो भने एक्सको तल के छैन त, एक्स छैन, माइनस 2 माइनस एक्सको तल के छैन, फेरि अर्को 2 माइनस एक्स छैन है त। अब यसलाई यहाँ तलनिर गरौँ, यसलाई अट्दैन होला। अब यहाँनिर गरौँ है त। अब x into x x square minus, अब यो 2 माइनस एक्स र 2 माइनस एक्स भनेको 2 माइनस एक्सको होल स्क्वायर भयो। यो 2 माइनस एक्स 2 माइनस एक्सको होल स्क्वायर भयो upon x into 2 minus x। अब हामीले एज अ फर्मुलाको फर्ममा राख्न पनि सक्छौँ है, यो a square minus b square. अब यसलाई हेर्ने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, a plus 2 minus x, a plus b times a भनेको एक्स माइनस, अब माइनसले भएपछि माइनसले मल्टिप्लिकेसन गर्नुपर्छ, minus plus minus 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 plus x upon x into x, sorry 2 minus x। अब यसलाई एड सब्ट्र्याक्ट गरेर हेरौँ है त। एक्समा एक्स के भयो, प्लस माइनस काटियो, यो भयो 2 मात्रै आयो। अनि यहाँ कति हुन्छ, एक्स र एक्स जोडियो, 2 x minus 2 upon x into 2 minus x। यो चाहिँ यस्तो भयो। अब यसलाई पनि अझै के गर्न सक्छौँ हामीले, गर्न चाहिँ सक्छौँ, तर यहाँ काटिने चाहिँ काटिँदैन, यत्तिकै राख्दा पनि हुन्छ। नभए यसलाई मल्टिप्लिकेसन गरेर हामीले कसरी पनि राख्न सक्छौँ, 2 2 जा 4x minus 2 2 जा 4 upon x into 2 minus x, यसरी राख्न पनि सक्छौँ। भिडियो कस्तो लागिरहेको छ, मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोस्। अहिलेको लागि यति गरौँ। लास्टसम्म हेर्नुभएकोलाई धन्यवाद। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि नेक्स्ट मैले अब यसको सेकेन्ड नम्बर पनि अर्को नेक्स्ट पार्टमा लिएर आउँछु। भिडियोहरू हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।